हो। त्यसो हुनाले मलाई त्यस्तो लाग्छ।
खोस्रिन्छ नि त।
अनि यो राजनीति भनेको एक सेकेन्डमा जिरोमा झरिन्छ, एक सेकेन्डमा माथि नै पुगिन्छ नि। त्यो एउटा कहाँ पश्चिमको एउटा गायिका होइन त, एक दिनमै भाइरल भएर कहाँ पुग्यो अहिले हेर्नु है,
बाहिर बेला कहाँ कहाँ
गीत गाएर पैसा कमायो।
कहाँ पुग्यो त्यो गीतै गाएर कहाँ पुगिसक्यो।
गीत सित गाएर पैसा कमाएर घर गइसक्यो।
अनि त्यस्तो हुन्छ क्या। भनेपछि यो अलिकति सामाजिक सञ्जाल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यो समाचारहरू सम्प्रेषण गर्नुहुन्छ। हामी जस्तो वडा विशेष जनप्रतिनिधिहरूको जुन जुन भोइस छ नि, मेरो भोइस त त्यस्तो तगडा होइन नि, तपाईँहरूले पावरफुल बनाउनु भएको नि, यो मिडियाले बनाउनु भएको नि, तपाईँहरूले चाहिँ सम्प्रेषण गर्नुभयो। अहिले सबैतिरबाट भन्छन् कि यो मान्छे चाहिँ यतिको बोल्ने मान्छे त होइन भन्ने खालको पनि कुरा आइरहेछ क्या, होइन?
हामी यसरी गफ गरिरहेछौँ, उहाँ जस्तो सबै हाम्रो चाहिँ नि वडा अध्यक्षहरू बुझिदिने भएदेखि धरान त 5 वर्षमा पुरै कहाँ पलट हुन्थ्यो क्या। यो त सत्य कुरा हो। तर के हो त भन्दाखेरि फेरि यसको मतलब यो पनि होइन सबैजना एकैतिर लागि पर्नुपर्छ भन्ने छैन। कोही त विरोध गर्ने पनि बस्नुपर्छ, कोही त चेक एन्ड ब्यालेन्स गर्नु पनि बस्नुपर्छ होइन। किनभने गेम खेल्ने एउटा खेलको तब मात्रै मजा आउँछ जब विपक्षी पनि छ क्या।
हो, त्यो चाहिँ सत्य कुरा, सत्य कुरा।
विपक्षी बिनाको पोस्टमा गोल हालेको के मजै लाग्दैन अलिअलि त्यो पनि चाहिन्छ क्या। त्यस कारणले गर्दाखेरि उहाँले अहिले अघि त्यो आशय बुझाउनु खोजेको आशय त्यो पनि हो, हामीलाई ब्यालेन्स गर्ने।
म चाहिँ वास्तवमा मलाई रुच्दैन राजनीतिज्ञ, राजनीति गर्ने नेता भन्दा मलाई मन पर्दैन क्या त्यस्तो मान्छे।
फेरि यसैलाई खण्डन गरिदिएला नि फेरि तपाईँलाई।
तर के भयो भने मैले सामाजिक काम गर्दा गर्दै राजनीति भइराखेको रहेछ क्या त्यो, होइन? अनि त्यहाँ चाहिँ डल्ले, माओवादी, एमाले, काङ्ग्रेस सबैबाट त्यसलाई चाहिँ राजनीतिक नजरले हेरिरहेको हुँदो रहेछ। त्योबाट भएर चाहिँ अब नचाहँदा नचाहँदा सदस्य भयो, नजाँदा नजाँदै पनि अध्यक्ष भयो।
अध्यक्ष पनि भयो।
अब एक खालको मोह पनि भयो क्या, किनभने पदीय हैसियतमा बसेपछि बोल्दाखेरि चाहिँ समग्र वार्ड नम्बर 4 को व्यक्ति व्यक्ति बोलेको भन्दा पनि एउटा सरकार प्रमुख बोलेको हुने, त्यसको वेट अर्को हुने भएको हुनाले यसको पनि हैसियत छ, यसको पनि महत्त्व छ, होइन? त यो हैसियत पनि फेरि पार्टीले दिएको छ, मलाई त्यो पार्टीले दिएको छैन भन्ने कुरो होइन, तर पार्टीले पनि यसलाई चाहिँ हामीले गरेको एक्टिभिटीलाई चाहिँ क्रेडिटको रूपमा लिन सक्यो भने पार्टीलाई राम्रो हुने कुरा हो। तर धनबहादुर राईले भाइरल हुनको लागि, धनबहादुर राईले आफ्नो स्वार्थ पुरा गर्नको लागि, मेरो चाहिँ विश्वासिलो हुनको लागि धनबहादुर राईले जे जति गरेको छ एक्टिङ हो, स्टन हो भन्यो भने चाहिँ त्यो चाहिँ गलत हो।
त्यो जसले त्यो सोचिरहेको छ त्यो आजै यही हजुरको भनाइदेखि क्लियर हुँदैछ।
हो, किन हो मलाई लागेको छ। र मलाई मेरो मित्रले, मेरो शत्रुले पनि जसरी जुन कोणले हेर्छ नि, मलाई चाहिँ त्यो मेरो शत्रुहरूले हेर्ने कोण, त्यो जुन कमेन्ट गर्ने कोणहरूलाई म त धन्यवाद दिन्छु क्या। त्यसले मलाई चाहिँ सुध्रिने मौका दिन्छ क्या, सुधार्छ नि त त्यसले मलाई, मेरो घमण्ड त कम गराउँछ नि त, होइन? न त म त हाई हाई भएर मान्छेले बोल्दै नसक बोल्दिनँ होला नि त, होइन? त्यसो हुनाले
धेरै मल भयो भने बिरुवा पनि ढल्छ नि त, लास्टमा खोस्रिन्छ नि त।
हुँदैन, हुँदैन हो। त्यसो हुनाले मलाई त्यस्तो लाग्छ। अनि यो राजनीति भनेको एक सेकेन्डमा जिरोमा झरिन्छ, एक सेकेन्डमा माथि नै पुगिन्छ नि। त्यो एउटा कहाँ पश्चिमको एउटा गायिका होइन त, एक दिनमै भाइरल भएर कहाँ पुग्यो अहिले हेर्नु है,
बाहिर बेला कहाँ कहाँ
गीत गाएर पैसा कमायो।
कहाँ पुग्यो त्यो गीतै गाएर कहाँ पुगिसक्यो।
गीत सित गाएर पैसा कमाएर घर गइसक्यो।
अनि त्यस्तो हुन्छ क्या। भनेपछि यो अलिकति सामाजिक सञ्जाल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यो समाचारहरू सम्प्रेषण गर्नुहुन्छ। हामी जस्तो वडा विशेष जनप्रतिनिधिहरूको जुन जुन भोइस छ नि, मेरो भोइस त त्यस्तो तगडा होइन नि, तपाईँहरूले पावरफुल बनाउनु भएको नि, यो मिडियाले बनाउनु भएको नि, तपाईँहरूले चाहिँ सम्प्रेषण गर्नुभयो। अहिले सबैतिरबाट भन्छन् कि यो मान्छे चाहिँ यतिको बोल्ने मान्छे त होइन भन्ने खालको पनि कुरा आइरहेछ क्या, होइन? तर म चाहिँ कस्तो छु भने देखेको कुरा, भोगेको कुरा चाहिँ म फ्याक्ट राखिदिने मान्छे हो। मलाई त्यो अरूलाई त्यो सेटर हान्न पनि आउँदैन, त्यसलाई चाहिँ म के अरे उफार्न पनि आउँदैन, होइन? देखेको कुरा ठ्याक्कै भन्ने हो, मनमा लागेको कुरा भनिदिइहाल्ने हो। म त एकदमै यो कुरामा चाहिँ स्ट्रेट छु र मलाई कुनै पनि यो मैले चाहिँ यो अँगालेको बाटो, यो वे चाहिँ अप्ठ्यारो हो भन्ने चाहिँ लागेको छैन मलाई।
हस्, धेरै धेरै धन्यवाद समीरजी।
धन्यवाद।
तपाईँकै छेउमा हाम्रा वडाध्यक्ष धनबहादुर राईले भन्नुभयो नि, समीक्षा गर्नुभयो होला केही कुरा होइन, कस्तो लाग्यो, के
उसै एक्लै हुनुभयो, यता आउनु है।
होइन, उहाँको त हामी यहाँ कुरा गरिरहेको थियौँ है, तपाईँहरू आइदिनु भयो, असाध्यै खुसी पनि लाग्यो होइन।
भन्नुहुन्छ?
हामी हरेक समय भेट्दा यसरी भलाकुसारी कुरा पनि गरिरहेछौँ होइन। उहाँमा जुन एनर्जी छ नि, जुन एउटा खालको अब ऊर्जा छ, त्यो शक्ति छ उहाँले। अनि अर्को कुरो चाहिँ यसलाई एक एक कुरालाई चाहिँ सदुपयोग गर्नुपर्छ, यसलाई नै हामीले बेलामै सदुपयोग गर्नुपर्छ। अनि मलाई उहाँको एउटा मेरो कुरा चाहिँ कस्तो एउटा साह्रै मजाको एउटा चित्त बुझ्दो कुरो, जब डिसिजन लिएर अगाडि बढिसकिन्छ नि, म गलतमा गएछु भनेर त्यो धेरै त्यो पश्चाताप गर्ने खालको त्यस्तो डिसिजनै नलिने क्या, लागेपछि ढ्याक्कैसँग अनि अगाडि बढ्ने, पहिल्यै डिसिजन गर्ने हो क्या। अब यो के होला कसो होला भन्ने कुरालाई त्यो पछाडिको कुराहरूलाई त्यो छँदैछ। तर हामीले डिसिजन लिएर अगाडि बढिसकेपछि एउटा मानिस भएपछि असल र खराब छुट्याउने ज्ञान त हामीसँग छ। असल के हो खराब के हो भन्ने त हामीलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि जुन मान्छे असल कामको पछाडि लाग्छ त्यसको पछाडि विरोध हुनु, त्यसको पछाडि तपाईँको चाहिँ नि हामीलाई नराम्रो भन्नु, त्यो आम रूपमा मानिस जातिको एउटा के हो त भन्दाखेरि एउटा गुणै रहेछ क्या।
तर त्यसले चाहिँ के गर्यो भन्दाखेरि उहाँले भने जस्तो एनर्जी मात्रै दिइराख्ने क्या हामीले, हर्ष के अरे त्यसले चाहिँ हामीलाई हतोत्साहित होइन, प्रोत्साहन हुने, त्यसले हामीलाई ब्यालेन्स गर्ने। जस्तो मलाई एउटा त्यो के अरे हाम्रो अहिले हामीले सबैभन्दा ठुलो चाहिँ नि काम गऱ्यौँ, कोकाबाट पानी ल्यायौँ नि होइन। अब हाम्रो अध्यक्षज्यू हामीलाई थाहा छ नि त, त्यहाँ यदि विरोध नभएको भए नि यति छिटो पानी नै नआउने थियो क्या।
आउँदैन थियो,
यहाँ उहाँले अघि भनेको कुरालाई मैले त्यो कुराहरूको चाहिँ यदि विरोध गरेर नगरेको भए नि त्यहाँ दसौँ हजार मान्छे 15,000 मान्छे नै आउँदैन थियो क्या।
आउँदैन हो, आउँदैन थियो, आउँदैन थियो।
त्यहाँ त विरोध गरेको कारणले गर्दाखेरि मैले अन्तिममा विरोधीहरूलाई पनि मैले त्यतिखेर धन्यवाद दिएँ। पानी छेक्छु, बाटो छेक्छु, दुनियाँ भयो नि त, तर लास्टमा गएर त कसैले पनि अधिकार चाहिँ रोक्न सक्दैन रहेछ भन्ने कुरा आएको थियो। हिजो अस्ति चुनावको अगाडि नि अध्यक्षज्यू छ्याप छ्यापी कानमा सुन्थ्यौँ हामीले, हर्क साम्पाङले कोसीबाट पानी ल्याउँछ, कोसी त इन्डियाले लगेको कोसी दिँदै दिँदैन र भन्थ्यो, सायद तपाईँले सुन्नुभएको होला। यस्ता खालको भ्रम गरेर चाहिँ मान्छेलाई हतोत्साहित बनाउने काम गरिरहेको छ। तर पनि आम रूपमा जनता चाहिँ के हो त भन्दा सचेत भइसकेको छ। त्यो सचेत भएको एउटा अब अहिले उहाँलाई नै म देख्छु है, यति साह्रो खुसी लाग्छ। साथीहरूले मलाई कसम मलाई यति धेरै मान्छेले फोन गर्नुहुन्छ नि है, मलाई यति धेरै फोन गर्नुहुन्छ होइन, फोन गरेर मलाई चाहिँ के गर्दाखेरि चाहिँ नि उहाँको बारेमा सोध्नुहुन्छ क्या।
त्यो त नकाट्नुहोस् न, साह्रो
अनि आज उहाँ हामी यसरी गफ गरिरहेछौँ, उहाँ जस्तो सबै हाम्रो चाहिँ नि वडा अध्यक्षहरू बुझिदिने भएको चाहिँ धरान त 5 वर्षमा त कहाँ पलट हुन्थ्यो क्या। यो त सत्य कुरा हो। तर के हो त भन्दाखेरि फेरि यसको मतलब यो पनि होइन सबैजना एकैतिर लागि पर्नुपर्छ भन्ने छैन, कोही त विरोध गर्ने पनि बस्नुपर्छ, कोही त चेक एन्ड ब्यालेन्स गर्नु पनि बस्नुपर्छ होइन। किनभने गेम खेल्ने एउटा खेलको तब मात्रै मजा आउँछ जब विपक्षी पनि छ क्या।
हो, त्यो चाहिँ सत्य कुरा, सत्य कुरा।
विपक्षी बिनाको पोस्टमा गोल हालेको के मजै लाग्दैन नि त, अलिअलि त्यो पनि चाहिन्छ क्या। त्यस कारणले गर्दाखेरि उहाँले अहिले अघि त्यो आशय बुझाउनु खोजेको आशय त्यो पनि हो, हामीलाई ब्यालेन्स गर्ने, अलिकति बल हान्दाखेरि यसो यता फर्काउने पनि हुनु पऱ्यो नि त।
चाहियो नि त।
लग्यो त्यो खाली पोस्टमा लगेर गोल हानेको जस्तो मजै हुँदैन। अनि बाहिरबाट चाहिँ नि हुटिङ लाउने पनि हुनुपर्छ, भनेको आम जनसमर्थक पनि हुनु पऱ्यो। त्यो समर्थकको साथमा गोल हान्नु पो मजा आउँछ त होइन। अनि त्यसको लागि पनि विरोधहरू गर्नेलाई धन्यवाद दिनुपर्छ।
होइन, एउटा कुरा याद गर्नु भएको छ उहाँहरू बोल्दा बोल्दा नि, एउटा कुरा याद गर्नु भएको छ, जब जब चुनौती आउँछ नि तब तब श्रमदाता डब्लिन्छ क्या।
हो
हेर्नु चावाचामा रोकियो नि त्यो मान्छे उर्लेको कस्तो।
अनि अनि आमा
अस्ति त्यो हामीले माथि काम गर्दाखेरि जलाधार क्षेत्रको विषयमा लफडा भयो नि, त्यो दिन जतिको त्यो श्रमदाता आएकै थिएन त्यो।
अनि आमा
अनि मलाई त यस्तो लाग्छ कि त्यो विरोध चाहिँ भइरहनुपर्छ जस्तो लाग्छ क्या।
हो विरोध त्यही त, अब यहाँ गरेको छैन क्या फेरि है, अप्ठ्यारो भयो है।
यहाँ पनि एक दुईजनाले विरोध गरे हुन्थ्यो भन्ने लाग्छ। नबिजाउने काँडा जस्तो क्या विरोध पनि क्या। अब उहाँले विरोध गरेर पनि सहयोग गरिरहनुहुन्छ नि हामीलाई। मलाई चाहिँ त्यो लाग्छ क्या, एकदमै खुसी लाग्छ मलाई चाहिँ। अनि उहाँहरूसँग चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिन्छु क्या म जहिले पनि। मैले त्यो दिन थालेको छु, मैले त्यो चाहिँ एउटा नै गरेको क्या। उहाँहरूसँग जुधेर उहाँलाई बोलेर के मान्छेले जति बुझ्छ त्यति त गर्ने हो कुरा भनेको होइन।
हो त्यति नै हो, साँच्ची।
अनि तर हामीले बोल्दाखेरि प्रमाण पुग्छ, सत्य तथ्यमा आधारित रहेर बोल्नुपर्छ भन्ने हो लागेको। अब तपाईँहरूको फोन यो भिज्छ होला तपाईँहरूको।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल ल हजुर,
धन्यवाद है।
हजुर हस्, धन्यवाद हजुर।
यहाँलाई शुभकामना, बधाई,
अझ अब
हस् हजुर, हस्
तपाईँ आउनुहोस्। ल
तपाईँहरूको साथ सहयोगले।
ल हुन्छ।
उसलाई चाहिँ फाड्नु घेर्नु, हामी चाहिँ नगरपालिका पुग्छौँ।
भनेपछि यो विरोध गर्नेहरू चाहिँ भ्रष्टाचार गर्न नपाएकाहरू हुन्।
अनि उनीहरूले त्यही त होला नि, अनि केमा चाहिँ रिस उठ्नु त लु भन न। अब हामी जनतालाई साडी लाएर गएर बिउरा रोपिन्छ नि, हामी जनतालाई लालचाना लगाएको छ। यो चाहिँ मुद्दा हालौँ भनेको छु म यहाँ केटीहरूलाई। साडी लाउने आमाहरूलाई हेरे, अब साडी लाएर गएर यता सिजन खेल्यो अरे, त को सिजन खेल्यौँ? अर्काको आमा, अर्काको बुढी, अर्काको छोरा छोरीलाई लालचाना लाउनु पाइँदैन। पाइन्छ? पाउँछ, पाउँदैन। तपाईँको बुढीलाई, तपाईँ आमालाई भन्यो तपाईँ रिस उठ्दैन? तपाईँ हामी त तपाईँ आउँदा सुगर प्रेसर ठिक हुन्छ हौ, तपाईँ जाँदा हप्तामा के अरे एक्सर्साइज हुन्छ, घरमा चाहिँ युट्युब हेरे के अरे आँखालाई नै, म त आँखैले शान्ति हुन्छ मेरो चाहिँ एक दिन भए। नभए जहिले यही यस्तैहरू मात्रै हेरिबस्छु म, फेरि के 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 त्योहरू हेर्दिनँ, यस्तै कहाँ कहाँ बालेनको हेर्छु, तपाईँको त्यो सुरन किराँतीको त्यो पनि यस्तै हेर्छु कि मलाई एकदम कसले कसले मनले खान्छ त्यही त। सुदन किराँती म थाहा पाएको, म त्यसलाई हृदयदेखि आशीर्वाद दिएर सम्मान दिने इच्छा छ। अनि बालेनलाई मैले चाहिँ होइन देखेको अहिले अलिकति नेतामा बालेन उसलाई, अनि अब हर्क साम्पाङ त भइहाल्यो यहाँ त, अब भ्रष्टाचार साफ भएर त उसको शत्रुै त्यही हो। अनि केमा शत्रु हुनु त? अनि उसको उनीहरूको बुढी लगिदिएको छैन, उसको कोठेबारी गएर फाँडिदिएको छैन, उसको घर भत्काइदिएको छैन त गएर। उसले त्यही भित्र यसरी नमिलाएर त हो नि।
भनेपछि त्यो उहाँहरूले चाहिँ यो दुई चार पैसा कमिसन खान पाएन। अनि त्यो
त्योमा चाहिँ नि हात मिलायो भने नि ठोक्का लेखेर दिन्छु, एउटा पनि शत्रु हुँदैन उसको। मेयर साहबको ठोक्का लेखेर दिन्छु, लु शत्रु भयो भने।
त्यही हो के मित्र। अनि यो उसले खाने खोज्ने भए यो बिरुवा रोप्नु आउँथ्यौँ हामी, यो बिरुवा ल्याउँथ्यो त मेरो साहबले, ल्याउने नै थिएन।
अब तपाईँको विचारमा के लाग्छ, हाम्रो नेताहरू सुधार्नको लागि हामी जनता सुध्रिनु पर्यो कि नेता सुधार्न के गर्नु पर्यो त?
अब हामीले चाहिँ नेता चाहिँ हामी यस्तो खोज्दा रहेछौँ, हामी जनता त सुध्रियौँ कि लाग्यौँ, तर अब नेता सुध्रिनु पर्यो नि त। नेता सुध्रियो भने यो जनता पनि त उहीपट्टि जान्छ नि सबै। लु लु है म पनि यस्तो गर्छु भने जाँदौँ न त, जान्छु कि जाँदौँ न? उनीहरू सुध्रेर यो काम गर्न वही भन्दा जानुहुन्छ कि जानुहुन्न तपाईँहरू? गइँदैन त, गइन्छ नि। सबैले काम त मागेको छ नि जनताले। के मागेको छ? मेरो धानमा ढिकुटी भर्दै भनेको छैन। जनताले के मागेको छ? राम्रो पानी खानु पाऊँ, राम्रो बाटो पाऊँ, बच्चाहरूले राम्रो स्कुल पाओस् होइन, बच्चाहरूले राम्रो स्कुल पाओस्, हाम्रो धरान हस्पिटल राम्रो होस्, राम्रो ट्रिटमेन्ट गर्नु पाऊँ, राम्रो बाटो पाऊँ, राम्रो बच्चाहरूले पढ्नु पाओस्, शिक्षा पाओस्, हामी बुढाबुढी दुख बिमार हुँदा दबाई पानी राम्रो गर्ने डक्टर हामी राम्रो हस्पिटल पाओस्, त्यति त मागेको छ नि जनताले। के मागेको छ? कुनै गरिबले पनि अहिले मलाई एक महिना चामल दे भनेर मागेको त छैन नि। हामी गरिबले एक रुपियाँ नहुनेले फ्रीमा दबाई गरोस् त्यति चाहिँ माग गरेको छ होला बरु होइन। जनताले केही मागेको छैन। मेरो चामल भर मेरो ढिकुटीमा पैसाले पाइहाल भनेको छैन, त्यति नै मागेको छ। राम्रो बाटो, राम्रो घाटो, राम्रो हस्पिटल, राम्रो स्कुल, मेरो छोरा नाति राम्रो पढ्नु पाओस्, राम्रो स्कुल बन्नोस्, राम्रो बाटो सबै बन्नोस्, हस्पिटल राम्रो बन्नोस्, केही नहुने गरिबले फ्रीमा अलिअलि यसो दबाई पानी गर्नु पाओस्, त्यति नै मागेको छ नि जनताले। अरू के मागेको? केही मागेको छैन है। मागेको छ त?
छैन, छैन।
छैन नि। मेरो घरमा आएर खानु चाहिँ यहाँ दिनै यहाँ चामल भर भनेको छैन त, बोनी गरेर खाइराखेको छ होइन। अब नेता चाहिँ सुध्रिनुपर्छ मैले देखेकोले चाहिँ। उनीहरू सबैले हामी welcome गर्छौँ। साथै म उनीहरूलाई सुध्रियो भने मलाई यता भनेर म त्यता पनि डोनेसन दिनु जान्छु। के चाहिन्छ म होइन, एक दिन लाख त सहयोग गर्नु सक्छु। मसँग म लौरेनी पनि होइन, म पेन्सिङ गेनी पनि, म केही छैन मसँग। मसँग के छ भने नि
तर काम गर्ने मान्छे पाइयो भने तपाईँको तर्फबाट जति पनि सहयोग दिन सक्नुहुन्छ आफ्नो क्षमता अनुसार, होइन?
म अलिअलि यसो आफ्नो क्षमता अनुसार यसो अलिकति सहयोग दिनु सक्छु, किनभने म चाहिँ सम्पत्तिको धनी छुइनँ एकदम, म चाहिँ मनको धनी छु, मनको धनी छु, तर यो पैसा छैन। म त संसार नभए सहयोग दिन्छु संसार। लु अहिले यस्तो गरिब दुःखी खोला खोला बिजोग भएकोहरूलाई म अहिले एक एक टरो दुई टरो चामल लगेर बाँडिदिन्छु, छैन र त पैसा। म मनको धनी छु कसम, तर मसँग पैसा छैन। तर अहिले पनि दिइरहेको छु सहयोग होइन।
बाटो छोडिदिनु हुन्छ।
अहिले पनि यिनीहरू पनि सुध्रेले हामीलाई यता हामी यस्तो काम गर्छौँ भने त यसो 2-4 रुपियाँ दिन्छौँ हौ, धेरै नभए पनि यसो 1 लाख 1.5 लाखसम्म त दिनु सकिन्छ, धेरै नभए।
हस्, धन्यवाद हजुरलाई।
ल धन्यवाद, मेरी आशीर्वाद तपाईँहरूलाई।